नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म केशव शर्मा। पछिल्लो समय काठमाडौँ लगायत देशभर नै डेंगु संक्रमित बिरामीहरूको संख्या बढ्दै गएको छ। सुरुमा झापाबाट सुरु भएको यसको संक्रमण अहिले 42 जिल्लामा फैलिसकेको छ। कतिपय अस्पतालहरूमा डेंगु संक्रमितको उपचारका लागि शय्याको अभाव भएको बताइँदै आएको छ। काठमाडौँमा सरुवा रोग अस्पताल टेकुमा 24 शय्या डेंगुका बिरामीको उपचारका लागि छुट्याएको भए पनि अहिले 100 भन्दा बढी बिरामी दैनिक जसो त्यहाँ पुग्ने गरेका छन् भनिएको छ। यस्तो अवस्थामा सरकारले डेंगु नियन्त्रणका लागि कस्तो काम गरिरहेको छ, संसदको शिक्षा तथा स्वास्थ्य समितिले के गरिरहेको छ र यसको नियन्त्रणका लागि अन्य सरकारवाला निकायले के गर्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संसदको स्वास्थ्य तथा शिक्षा समितिका सदस्य तथा नेकपाका सांसद तिलक महत हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ माउन्टेन टेलिभिजनलाई।
यो डेंगुको विषयमा कुराकानी गर्नुभन्दा पहिला अहिले डेंगुको संक्रमण कसरी फैलिरहेको छ, यसको नियन्त्रणका लागि भएका प्रयासहरू, अस्पतालमा उपचार कसरी भइरहेको छ, यस सम्बन्धमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेर्छौँ।
केही सातादेखि राजधानी लगायत देशका विभिन्न जिल्लामा डेंगुको प्रकोप बढिरहेको छ, जसका कारण यसलाई नियन्त्रण गर्न सकिएको छैन। डेंगुको महामारी फैलेसँगै अन्य सरुवा रोगहरू पनि बढेकाले अस्पतालमा बिरामीको संख्या बढेपछि केही शय्या अभाव भएको हो। 100 शय्या क्षमताको टेकु अस्पतालमा 24 शय्या डेंगु संक्रमितका लागि छुट्याइएको छ। तर दैनिक 100 जना डेंगु संक्रमित बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले आवश्यकता परेको खण्डमा केही शय्या थप्नुका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराएको बताउनुभयो।
बाहेकका जस्ता दमका बिरामी होलान् अथवा अरू बिरामीहरू अरू अस्पतालले नै उपचार गर्न सक्ने हुनसक्छ। अब डेंगे भनेपछि त हाम्रो ट्रपिकल डिजिज हस्पिटल भएको हुनाले हामीले नै उपचार गर्नुपर्छ। अरू अन्त चाहिँ यहाँ भर्ना गर्नुपर्ने बिरामी बाहिर जान नपरोस्, उहाँहरूलाई गर्नुपर्ने टेस्ट हामीले गर्न सकियोस् भनेर हामीले यहाँ राख्ने हो। अब कमी चाहिँ भएको छ, तर त्यसरी चाहिँ हामीले आएको बिरामीलाई अन्त फर्काएको चाहिँ छैन।
सरुवा रोगका बिरामीको मात्रै उपचार गर्ने अस्पताल भएकाले र सरकारी अस्पताल अन्य अस्पतालको तुलनामा सस्तो हुने भएकाले देशभरबाट डेंगु संक्रमित बिरामी भर्ना हुन सरुवा रोग अस्पताल टेकु आएको बिरामीहरूको भनाइ छ।
मादेशी धादिङबाट।
डेंगु भएर आउनुभएको हो?
हजुर, बिरामी भएर।
अनि कति दिन भयो आउनुभएको?
हिजो बेला 1 बजे आइपुग्यो। हजुर।
के के भएर चाहिँ यहाँ अस्पताल आउनुभएको?
के भन्नु, टाउको दुख्ने, ज्वरो आउने भएर आएको।
कहाँदेखि आउनुभएको?
म धादिङबाट। हजुर।
के भएर आउनुभएको?
ज्वरो आएर, ज्वरो आउने, टाउको दुख्ने, डेंगु लाएर।
अनि डक्टरले चाहिँ के भन्नुभएको छ?
धादिङको डक्टरले?
होइन, यहाँ।
यहाँको डक्टरले बिसो हुन्छ, नआत्तिनु, घर जान पाउनुहुन्छ भन्नुभयो आज।
लिएर आउनुभएको बिरामीले?
म बुटोलबाट।
बुटोलबाट। अनि उता उपचार नभएर यहाँ आउनुभएको?
उपचार त हुन्छ उहाँ पनि होइन, तर जसरी यहाँ राम्रो प्रभाव तरिकाले हुन्छ नि त्यो जस्तो उहाँ पाइएन। उहाँ सलाइनहरू अरू अरू औषधिहरू धेरै मात्रामा चढ्यो क्या। दिनको 4000 5000को बिलहरू आउने, सलाइन धेरै चढ्यो क्या।
डेंगुका बिरामी हालसम्म झापा, सुनसरी, मकवानपुर, चितवनमा अत्याधिक बढेको विभागले जनाएको छ। भदौ 11 गतेको तथ्याङ्क अनुसार राजधानी काठमाडौँमा 61, भक्तपुरमा 12, ललितपुरमा 12 संक्रमित देखिएको छ।
भनेको भनौँ न कम पनि भएको छैन, धेरै लोड पनि बढेको छैन, तर केसहरू चाहिँ पोजिटिभ केसहरू आइ नै रहेछन्। सबभन्दा बढी अहिले देखिएको भनेको मकवानपुरमा र त्यसपछि गएर चितवनमा, होइन, भरतपुर महानगरपालिकामा पनि केसहरू धेरै नै देखिएको छ। र अस्ति भाद्र 11 गतेसम्मको डाटा हेर्दाखेरि त 1537 जनामा डेंगु पोजिटिभ देखा परेको थियो भने अब हाल बढ्दै गएर मकवानपुरमा 534 केसेसहरू देखिएका छन् अहिलेसम्म। काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि लोकल केसहरू पनि अब काठमाडौँमा 61वटा, भक्तपुरमा 12वटा, ललितपुरमा पनि 12वटा केसहरू चाहिँ देखिएको छ।
डेंगुका बिरामीको उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा कर्मचारीलाई समेत डेंगु संक्रमण भएको छ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कार्यरत 10 जना कर्मचारी बिरामी परेको सरुवा रोग अस्पतालले जनाएको छ। देशभर 5000 भन्दा बढी डेंगुका बिरामी देखा परिसकेका छन्। स्वास्थ्य मन्त्रालयले एक्लैले डेंगु नियन्त्रण गर्न नसकिने भन्दै आएको छ। मन्त्रालयले लामखुट्टेबाट सर्ने डेंगु नियन्त्रणको लागि नेपाली सेना नै परिचालन गर्नुपर्ने आवश्यकता औल्याएको छ। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
भर्खरै हामीले रिपोर्ट पनि हेऱ्यौँ, सुरुमा झापाबाट सुरु भएको अहिले 42 जिल्ला पुगिसकेको छ। मनाङ, मुस्ताङ लगायतका केही हिमाली जिल्ला बाहेक सबैतिर फैलिसक्यो। सरकारले जसरी नियन्त्रणको प्रयास गरिरहेछ कतिको सकारात्मक छ?
अब यो एउटा महामारीको रूपमा हाम्रो देशमा देखिँदैछ। संसारमा करिब करिब यसले अब धेरै मान्छेहरूलाई प्रभावित गर्दै जाँदा धेरै वर्ष अघिदेखि नेपालमा यो देखियो र यसपटक अझै बढी रूपमा देखिएको छ। अहिले खास गरी अब सफा पानी, टायरहरू जस्तो प्लास्टिक जस्तो ठाउँमा पानी ट्याङ्कीहरूमा यसले अब आफ्ना फुलहरू पार्ने मछेटले, त्यसको टोकाइबाट त्यो रोग सर्ने। र हामीले अस्ति मात्रै स्वास्थ्य तथा शिक्षा समितिको अब यो बैठकमा राज्यमन्त्री, विभागीय प्रमुखहरू, महाशाखाका प्रमुखहरू बोलाएर यसको सन्दर्भमा जानकारी लियौँ र यसलाई छिटोभन्दा छिटो नियन्त्रणको निम्ति सरकारले तदारुकता देखाउनु पर्ने भयो, यो महामारीको रूपमा विकसित भइसक्यो भन्ने हिसाबले हामीले कुरा गरिरहँदा अस्ति अब भाद्र 11 गतेसम्म करिब करिब 1537 जनालाई यसको लक्षणहरू डेंगुको प्रभाव परिरहेको जानकारीमा विज्ञहरू के भन्नुहुन्छ भने जसलाई त्यो मछेटले टोक्छ त्यो सङ्क्रमित हुन्छ, सङ्क्रमित हुने मध्ये पनि 10% मात्रै यसको बाहिर लक्षणहरू देखा पर्छ, अरूलाई देखा नपर्न पनि सक्छ भन्ने हिसाबले अहिले करिब करिब अब भाद्र 11 गतेको रिपोर्टको आधारमा 1537 सङ्क्रमितहरू अथवा त्यसको लक्षण देखा परेका उपचारमा अस्पतालमा भर्ना भएका नेपाली नागरिकहरू अहिले उपचार स्वास्थ्य लाभ गरिरहेको अवस्थामा त्यो 10% मात्रै प्रभाव देखिने हो भने त त्यो करिब करिब 15,000को सङ्ख्यामा नेपालीहरू अहिले डेंगु रोगबाट प्रभावित हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ।
यो भने त निकै ठुलो सङ्ख्या भयो।
ठुलो सङ्ख्या हो। त्यसो भएर अब हामीले पनि भन्यौँ यसको अब समाधानका उपायहरू छिटो गर्न सकिएन कि, सचेतनताका अभियानहरू चलाउन सकिएन कि भनेर समितिको बैठकमा छलफल चलाउँदा हामी यो अभियानमा लागिरहेका छौँ, चलाइरहेका छौँ। हामी शिक्षा क्षेत्र विद्यालयहरूमा पनि यसरी गर्दैछौँ, उपचारको क्षेत्रमा पनि हामी लाग्दैछौँ। र अर्को के पनि भएको छ भने अब ज्वरो आयो भने डेंगु होइन भने पनि यही हो कि भन्ने आशंकाले त्यो बिरामीको सङ्ख्या बढ्ने पनि भइरहेको छ। अब केन्द्रीय टेकु अस्पतालमा त जहाँ अब राम्रो खालको ल्याब छ, परीक्षण हुन्छ, रक्त परीक्षण हुन्छ, त्यो ठाउँमा बस्ने अघि रिपोर्ट हामीले हेरे जस्तै बस्ने बेडहरू पनि छैन, सुत्ने बेडहरू पनि छैन, बिरामी उभिएरै उपचार गराउने स्थिति भएको हुनाले यसलाई एउटा महामारीको रूपमा यो विकसित भइरहेको हुनाले वर्षमा संसारमा करिब करिब 39 करोड मान्छे यसबाट प्रभावित हुन्छ।
अनि यहाँ अहिले के देखियो भने जस्तो झापाबाट सुरु भएको थियो त्यति बेलामा एकदम थोरै सङ्ख्यामा मात्रै थियो, एउटा जिल्लामा मात्रै सीमित थियो। यत्रो 42 जिल्लामा फैलिसक्यो। यसो हुँदा पनि हामीले सुरुवाती चरणमै सक्रियता देखाएनौँ कि अथवा सरकारका त्यो संयन्त्रहरूले सक्रियता देखाएनन् कि जुन अहिले चाहिँ 42 जिल्लामा फैलिएपछि बल्ल चाहिँ हामी यसलाई नियन्त्रणको अभियानमा जुट्दै गर्दा त अप्ठ्यारो भयो।
अब हामीले त्यही कुराको पनि प्रश्न गर्यौँ, यो किन तदारुकता देखिएन, सङ्ख्या किन बढेर गयो, यति दिनमा यसको नियन्त्रण किन हुन सकेन भन्दा हामी कोसिस गरेका छौँ, नियन्त्रण नभएको होइन तर केही बढेर गएको मात्रै देखिएको छ, हामी कोसिस गरिरहेका छौँ, हामी लागिरहेका छौँ भन्ने सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, महाशाखाको तर्फबाट त्यो जवाफ हामीलाई आयो। त्यसो भएर यो अब स्वास्थ्य क्षेत्रबाट गर्ने एउटा भूमिका, राजनीतिक क्षेत्रबाट गर्ने अर्को भूमिका र यसलाई एउटा महामारीको रूपमा राज्यले यसलाई बुझ्दै गर्दा यो अभियान अझै तीव्रताका साथ यसको उपचारका उपायहरू, सचेतनताका उपायहरूलाई अगाडि बढाउन पर्ने आवश्यकता छ। अझै कमी भयो कि भन्ने महसुस हामीलाई पनि भएको छ। समितिको बैठकमा हामीले त्यही कुरा गऱ्यौँ, बाहिर पनि हामीले त्यही कुरा गऱ्यौँ र अब जनताहरूलाई सचेतनतापूर्वक अगाडि बढाउन सकिएन भने जस्तो जहाँ सफा छ त्यहाँ बेसी यो देखिएको छ। गण्डकी प्रदेशमा अस्ति 11 गतेको रिपोर्टमा 339 जनाको डेंगुको रोगीहरू प्रमाणित भएको देखियो। त्यो मध्येको पोखरा महानगरपालिका मात्रै 312 छ। तुलनात्मक रूपमा हाम्रो देशका सफा सहरमध्येको एउटा पोखरा हो। जहाँ सहर सफा छ त्यहाँ बेसी किन देखियो भन्ने गर्दा जहाँ निर्माणको काम बेसी भएको छ, पानी सफा ठाउँमा जहाँ पानी बेसी जम्छ, अरू ठाउँमा जम्छ, त्यसमा बेसी त्यो जीवाणु, त्यो खालको मच्छरहरू बेसी त्यहाँ प्रभावित हुने र त्यो ठाउँमा रहने हुनाले रोग बेसी प्रचार बेसी रह्यो, पोखरामा बेसी देखियो भन्ने उहाँहरूले हामीलाई जवाफ दिनुहुन्छ। त्यसो भएर अब यो त स्वास्थ्य क्षेत्रले गर्ने कुरा एक ठाउँमा छ, गर्नुपर्ने हुन्छ। यो अभियान अझै कमी भयो, अझै यसको तदारुकता देखाउनुपर्छ, सचेतनताका साथ अगाडि बढ्नुपर्छ। यो कलेजहरू, विद्यालयहरू, शिक्षा क्षेत्र, अरू समूहहरू, सामुदायिक वनहरू, अरू अरू विभिन्न सामुदायिक अब वित्तीय संस्थाहरू, हरेक क्षेत्रले यो अभियान चलाउन सकिएन।
तर सुरुवाती चरणमा त्यसका छलफलहरू अथवा स्वास्थ्य मन्त्रालय मातहतका अन्य निकायहरूले पनि त्यो खालको पहल गरेनन् कि, अथवा राजनीतिक रूपमै शिक्षा तथा स्वास्थ्य समितिमै पनि त्यति छलफल हुन सकेन कि, जसका कारण अहिले मात्रै जब मन्त्रीजीलाई समेत यसबाट सङ्क्रमित देखिनु भयो भनिसकेपछि अब बल्ल छलफलको चरणहरू सुरु हुन थाले पछि त कसरी नियन्त्रण होला? यसको त सुरुवाती चरणमै नियन्त्रण हुनुपर्थ्यो होला नि।
होइन मन्त्रीज्यू, त यो कारण त होइन, अरू कारणले हुन सक्छ। हामीले सुरुमा अब रोग जब प्रचारमा आइसकेपछि, बिरामी बढ्दै जाने गरेपछि समितिले चासो लियो र हामीले हाम्रो सभापतिले समितिले बोलाइसकेपछि उहाँहरू अब तयारीका साथ आउनुभयो र हामीले यो काम अगाडि गर्दैछौँ र अगाडि जाँदैछौँ भन्ने हिसाबले योजनाका साथ हामीलाई उहाँहरू प्रस्तुत हुनुभयो र हामीलाई अझै पनि के लागिरहेको छ
तपाईँहरूले कतिपटक छलफल गर्नुभयो शिक्षा तथा स्वास्थ्य समितिले?
होइन, समितिको बैठकमा त एकपटक मात्रै हामीले छलफल गऱ्यौँ। यसको अब परामर्श लिने कुरा, अरू कुरामा जानकारी लिने कुरा के छ भन्ने कुरा त अब सभापतिले अरूले पनि गर्ने कुरा रह्यो, तर हामीले औपचारिक रूपमा समितिको बैठकमा एकपटक स्वास्थ्य राज्य मन्त्री लगायतका अरू सबै महाशाखाका प्रमुखहरू समेतलाई बोलाएर हामीले सरुवा
त्यो त यही विषयमा अलिकति बेसी दिएन कि भन्ने मैले कसरी भन्न खोजेँ भने तपाईँहरू एकपटक मात्र यसमा छलफलमा जानुभयो, अरू चिजहरू केही हुँदा चाहिँ संसदीय समिति बन्नुपर्छ भनेर प्रतिपक्षले पनि आवाज उठाउँछ, सत्तापक्षले पनि त्यसो गठन गर्छ, त्यहाँ गइन्छ, अनुगमन गरिन्छ, तर यत्रो फैलियो टेको अस्पतालमा समेत सरकारी संयन्त्रले त्यसरी कसरी उपचार भइरहेछ भनेर हेर्न गएको, त्यस्तो अरू ठाउँहरूमा सङ्क्रमित भएको ठाउँहरूमा गएको, त्यसरी अनुगमन गरेको भन्ने बाहिर आउँदैन।
होइन, यसमा त अब राज्यको यत्रो संयन्त्र छ, स्वास्थ्य मन्त्रालय छ, यसका महाशाखा छन्, सरुवा रोग अब त्यसको महाशाखै छ, यसले योजनाका साथ अगाडि बढ्यो भन्ने हामीले बुझ्यौँ। तर त्यो अब बढे जस्तो होइन, केही नभएको होइन, तर जति तदारुकता देखाउनु पर्थ्यो त्यसमा कमी केही रह्यो कि भन्ने कुरा हामीलाई अहिले महसुस भएको छ।
तर त्यसो त भएको रहन्छ।
र अब त्यसो गरेर सुख पाइँदैन, त्यो छुट कसैलाई पनि छैन। यो त अब जब रोग लागिसकेपछि, सङ्क्रमित बढिसकेपछि देशको रूपमा एउटा महामारी रहेको हुनाले यो त देशका सबै संयन्त्रहरू सञ्चालन भएर रोग नियन्त्रणको योजनाका साथ अगाडि लाग्नुपर्छ। केही केही ठाउँ अब रक्त परीक्षणको निम्ति चितवनमा किट समेतको अभाव भएर रक्त परीक्षणमा अभाव भयो एवं कमी रह्यो भन्ने सम्मका पनि प्रचार आए, तर अस्ति हामीले बुझ्दा त्यस्तो होइन, किटको अभावको कारण रक्त परीक्षणमा समस्या छैन भन्ने कुरा महाशाखाले, सरुवा रोग महाशाखाले नै हामीलाई जानकारी गरायो। र यो अब महामारीको रूपमा अगाडि बढ्दैछ, यसको नियन्त्रणमा अब राज्य लाग्नुपर्छ, स्वास्थ्य मन्त्रालय लाग्नुपर्छ र हाम्रो समितिले पनि चासो खाँचो बेसी लिएर ठाउँ ठाउँमा अनुगमन गर्ने जाने र यो अब काम ठिक तरिकाले अगाडि बढेको छ कि छैन भनेर यसको अब अनुगमनको पाटोलाई अलि तदारुकता राज्यका अङ्गहरू गर्नुपर्छ भन्ने महसुस हामीलाई लागिरहेको।
तर यदि तपाईँले यति भन्दै गर्दा संसदमै सत्ता पक्षकै दलका सांसदहरूले चाहिँ आवश्यक कार्ययोजना समेत सरकारले तय गर्न सकेन भनेर बोल्दै हुनुहुन्थ्यो।
होइन, अब कुनै रोग एउटा महामारीको रूपमा अगाडि बढ्छ, कोही अब झाडा बान्ता होला, कोही के होला, त्यो त सम्बन्धित मन्त्रालयले योजना बनाएर अगाडि जाने हो, सरकारले अब त्यसलाई निर्देशन गर्ने हो, समितिहरूले चासो लिने हो र कति भएको छ भनेर जानकारी लिने र अनुगमन गर्ने, कमी छ भने पनि छिटो गर भनेर निर्देशन गर्ने कुरा यसका आफ्ना आफ्ना पार्सहरू भएको कारणले त्यो ठाउँले, त्यो विभागले, त्यो मन्त्रालयले, त्यो फाँटले आफ्नो योजना बनाएर जानुपर्ने दायित्व उसको आफ्नै हो। त्यसो भएर त्यही आफ्नो दायित्वमा केही कमी रह्यो कि भन्ने कुरामा हामीलाई महसुस भएको कारणले हामीले समितिको बैठकमा सबैलाई बोलाएर जानकारी लिने, अबका योजनाहरू हामीलाई उहाँहरूले बताउने, के गर्दैछौँ भन्ने कुराको जानकारी समेत बनाएको हुनाले लाग्छ अब यो 3-4 दिनको बिचमा यो बढ्नुभन्दा पनि नियन्त्रणमै छ भन्ने लाग्छ।
अब स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने, स्वास्थ्य मन्त्रालयले के भनिरहेछ भने अर्थ मन्त्रालयले सिलिङ यति हो भनेर बजेट दिएन, हामीलाई बजेट पुगेको छैन, यो नियन्त्रणका लागि अरू चिज पनि चाहिन्छ, कतै कतै किट पनि भनेको समयमा पठाउन सकेका छैनौँ भनेर स्वास्थ्य मन्त्रालयले भन्यो।
होइन, गत वर्ष स्वास्थ्य मन्त्रालयले आफ्नो सिलिङ बताएको थियो। यस्ता खालका रोगहरू, सरुवा रोगहरू विभिन्न प्रकारका, डेंगु मात्रै नभएर अरू रोगहरूको सन्दर्भमा हाम्रो बजेट यसमा यति छ भन्ने सन्दर्भको कुरा चलिरहँदा अनि अब अर्थ मन्त्रालयले बजेटको अभाव छ त भनिरहेको छैन। यो त अब महामारीको सन्दर्भमा विभिन्न शीर्षकबाट पनि बजेटलाई रकमान्तर गरेर त्यो समस्या सम्बोधन गर्ने कुरामा मुलुकमा धेरै धेरै समस्या आउँछ। अब अस्ति अब तपाईँको आँधीहुरीले 12 वर्षको सन्दर्भमा त्यत्रो बजेट अहिले सेनाले बनाएर हिजो राज्यलाई हस्तान्तरण गर्यो। कार्यवाहक प्रधानमन्त्रीले त्यसलाई बुझ्ने काम गर्नुभयो र स्थानीय प्रदेश सरकारलाई उहाँले हस्तान्तरण गर्नुभयो। त्यसो भएर यो सन्दर्भमा पनि बजेटको अभावमा किट किन्न सकिएन, उपचारमा समस्या भयो भन्ने कुरा स्वास्थ्य मन्त्रालयले भनेको छैन, तर त्यो बजेटको अभाव पनि छ भन्ने लाग्दैन। अर्थ मन्त्रालयले यस्ता कुराहरूमा रोक्ने, अब कहीँ चाहिँ यस्तो अप्ठ्यारै गर्ने खालको स्थिति त बन्दै बन्दैन नि, विगतका कुराहरूमा पनि त्यस्तो छैन।
तर त्यही जुन अर्थ मन्त्रालयबाट त्यो सिलिङ तोकिसकेपछि त्यसको जुन कानुनी प्रक्रिया हुन्छ नि त्यसलाई पनि रकमान्तरण गर्दा, त्यसो गर्दा हामीले चाहिँ अलिक ढिलो गरी पठायौँ भनेर स्वास्थ्य मन्त्रालयले भन्दै गर्दा त यस्ता चिजहरू यो डेङ्गुलाई मात्रै नलिकन यस्ता जति पनि समस्याहरू आउँछन् त्यसका लागि त तत्काल त्यसो गर्ने त्यो संयन्त्र बनाउनेतर्फ चाहिँ राजनीतिक दलहरू अथवा सरकार किन लाग्दैन? यस्तो त बेला बेलामा भइरहेछन्।
होइन, यसमा अब दलहरूको कुरा भन्दा पनि, हाम्रो कुरा भन्दा पनि त्यो आफू महाशाखाले, आफ्नो मन्त्रालयले आफूले प्राप्त गरेको बजेट विनियोजनमा आफ्नो किताबमा प्रस्तुत भएको बजेटको माग गर्ने प्रक्रिया पुर्याउने, कागज त्यहाँ लाने कुरा उसको आफ्नो काम हो। तर यस्ता खालका महामारीहरूको सन्दर्भमा माग गरे बमोजिम बजेटको अभाव त अहिलेसम्म नेपाल सरकारले विगतमा पनि गरेको छैन। यसपटक पनि अर्थ मन्त्रालयले त्यस्तो कुरामा रोक्ने खालको स्थिति हुँदैन कि हामीलाई यो चिजको निम्ति खरिद गर्न, यो सेवा प्रदान गर्नको निम्ति, यहाँ यहाँ हामीले शिविर चलाउनको निम्ति हामीलाई यो बजेट चाहियो भन्ने माग भयो भने त्यो अनुसारको बजेट उपलब्ध हुने कुरा त अर्थ मन्त्रालयले, अर्थमन्त्रीजीले त्यसको प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यसमा समस्या त्यस्तो हो भन्ने लाग्दैन मलाई।
त्यो खोज र नष्ट गर भन्ने अभियान थियो नि, यो त्यो पनि त सफल हुन सकेन अथवा त्यसले पनि चाहे जति चाहिँ प्रगति गर्न सकेन।
हजुर,
त्यो त कतै न कतै बजेट अथवा ह्युमन रिसोर्स केही न केहीको ल्याकिङ त थियो होला, जसका कारण हामी त्यो सफलता अगाडि जान सकेनौँ।
अब यसको छुट्टै स्पेसल औषधि पनि केही छैन। अस्ति अब डाक्टर साहबहरू के भन्दै हुनुहुन्थ्यो भने महाशाखाका प्रमुखहरू, हामीले सिटामोल खुवाएर रेस्ट गराएर त्यसलाई अब बिरामीहरूको अब हामीले अध्ययन गरिरहेका छौँ, छुट्टै खालको त्यस्तो औषधि पनि केही हामीसँग हुँदैन। डेंगु हो भन्ने खालको प्रमाणित भइसकेपछि, रक्त परीक्षण गरिसकेपछि हामीले उहाँहरूलाई राख्ने, सामान्य उपचार गर्ने र निको भएपछि अब त्यहाँबाट फर्काउने खालका कुरा छन्। त्यसो भएर अब यो बजेट आफै स्वास्थ्य मन्त्रालयले, त्यो महाशाखाले हामीलाई यो कामको निम्ति यदि बजेट चाहियो भन्ने माग गर्दा त्यो ठिक हुन्छ। अस्तिसम्म हाम्रो सिलिङ यो हो, यसको आधारबाट हामी अगाडि बढ्दैछौँ भन्ने खालको उहाँहरूको कुरा भएको हुनाले यसमा बजेटको अभावमा उपचारमा बाधा कहीँ भएको छैन भन्ने मैले बुझेको छु।
यसको छुट्टै औषधि छैन। यद्यपि कतिपय देशहरूले यसको औषधि चाहिँ व्यावसायिक उत्पादन चाहिँ गरेका छैनन्, तर औषधि निकालिएको छ। तर सरकारले औषधि नै नभए पनि लामखुट्टे नियन्त्रण त गर्न सक्छ होला नि।
गर्नुपर्छ। यसलाई स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई, त्यहाँका अब स्वास्थ्य क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू, उनीहरूलाई पुरै राज्यले परिचालन गर्नुपर्छ। परिचालन गर्न यो त मुख्य यो भनेको मछेटो हो, त्यो रोग, त्यसको सङ्क्रमित जो कीटाणु बोकेर हिँड्ने मछेटो, त्यसको नष्ट गर्ने अभियानमा चल्नु पर्यो। यसले त दिउँसोमा टोक्छ, दिउँसो पनि घरमा बस्ने बिरामीहरू, ज्येष्ठ नागरिकहरू, बालबच्चाहरू, उनीहरू मच्छरदानी प्रयोग गरेर दिउँसो बस्नु पर्यो। हामी त रातिमा मच्छर बच्नको निम्ति मात्रै, मच्छरबाट बच्न हामी मच्छरदानीको प्रयोग गर्छौँ, अरू औषधिहरूको प्रयोग गर्छौँ। हामीले सफा पानी यो ठिकै छ भन्छौँ, फोहोर पानी बस्ने ठाउँलाई मात्रै नष्ट गर्छौँ, सफा पानी जम्मा भएको ठाउँलाई गर्दैनौँ। यी सबै कुराहरू सचेतनतापूर्वक अगाडि बढ्न सकियो भने यसलाई त अब यो के हो भने शैक्षिक क्षेत्रमा पनि, प्राध्यापन गर्ने क्षेत्रमा पनि, क्लासमा यी कुराहरू जानकारी गराउनु पर्ने हुन्छ। र जहाँ जहाँ भौतिक निर्माणहरू बेसी भएको छ, त्यहाँ सफा पानी जम्मा भएको छ, ती ठाउँहरूमा पनि सचेतनतापूर्वक अगाडि जानुपर्ने हुन्छ। देशमा जब कुनै खालको महामारी सुरु हुन्छ, राज्यका सबै अङ्गहरू परिचालित हुनु पर्यो, सङ्घ संस्थाहरू पनि परिचालित हुनु पर्यो, स्थानीय प्रदेश सरकार र सङ्घीय सरकारका अङ्गहरू पनि त्यो मुलुकको
तपाईँले कुरा उठाइहाल्नुभयो, अहिले पनि जुन हामीले तीन तहको सरकार गठन गरेका छौँ, स्थानीय तहहरू छन् जो स्थानीय सबै फैलिएका छन्, जहाँ हाम्रा बिरामीहरू छन्, स्थानीय तहहरूसँग समन्वय हुन सकेको छ यसमा यो नियन्त्रणका लागि?
अहिले सुरु भएको छ। अस्तिको बसाइपछि अब स्वास्थ्य मन्त्रालयले त्यो महाशाखाले त्यो अभियान थालेको छ, समन्वय भएको छ, सङ्घ संस्थाहरू त्यहाँ लाग्दैछन्। स्थानीय सरकारका अब प्रमुखहरू, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले आफ्ना गाउँपालिका, नगरपालिका, त्यहाँका वडाहरूमा पनि यो सचेतनताको अभियान जहाँ बेसी प्रभावित भएको छ ती ठाउँमा कामको सुरुवात चाहिँ अगाडि बढेको छ।
हाम्रो अहिले जुन ल्याकिङ भइरहेछ नि त्यो भने चाहिँ हामीले सूचना समयमा प्रवाह गर्न नसकेका हौँ अथवा हाम्रो जुन निकायहरू छन् तिनीहरूले समयमा काम गर्न नसकेका हुन्।
यसले यस्तो गम्भीर रूप ल्याउँछ भन्ने कुराको अलि चेतनाको अभावै हो भन्ने लाग्छ। विगतमा यसरी यो बढ्दै गएको थिएन। हामी
हाम्रो सम्बन्धित निकायहरूकै कमी हो कि हामी यसरी फैलिन्छ भन्ने नै नसोच्ने, केही समय फैलिन्छ, पानी पर्न छोड्छ, जाडो मौसम सुरु हुन्छ, त्यसै अन्त्य हुन्छ भन्ने लागु हो कि?
अब के छ भने गत वर्ष करिब 811 जनालाई देखियो। अहिले अस्ति अब 11 गतेसम्म 1537 भनेको गत वर्षको तुलनामा आज ठ्याक्कै डबल भयो।
त्यसो त गत वर्ष तराईका जिल्लाहरूमा थियो, यस वर्ष पहाडी जिल्लाहरूलाई पनि छोइसके, हिमाली जिल्लाहरू केही मात्रै बाँकी छन्।
अनि विकासले त्यहाँ पनि मच्छेट पुग्यो। विकासले गर्दा त्यहाँ तराईमा पाइने मच्छेट त्यहाँ पनि गयो, सङ्क्रमित पनि त्यहाँ रह्यो। र विगतमा अब यो बाहिरबाट आउने, बाहिरबाट सङ्क्रमित भएर आउनेहरूबाट सरेको भन्ने पनि अब विज्ञहरूले भन्नुहुन्छ, डाक्टर साहबहरूले त्यही कुरा गर्नुहुन्छ। त्यसो भएर अब हिमाली जिल्ला पनि अब बिस्तारै अछुतो रहँदैन कि भन्ने, पहाडी जिल्लाहरूमा गइसकेपछि हिमाली जिल्लाहरूमा पनि अछुतो, पोखरा भनेको तुलनात्मक रूपमा तराईभन्दा चिसो ठाउँ हो, त्यहाँ त्यति बेसी सङ्क्रमित भइसकेपछि यो हिमालमा पनि अहिले अब छोड्दैन भन्ने देखिन्छ। त्यसो भएर यो अभियान अहिले सङ्क्रमित भएका, अहिले देखिएका जिल्लाहरू मात्रै भन्दा पनि देशका सबै जिल्लाहरूमा, 77 जिल्लाहरूमा यो सचेतनताको अभियान अगाडि बढाउनुपर्छ। जहाँ बेसी प्रभावित भएको छ त्यो ठाउँमा उपचारका विधिहरूलाई तदारुकताका साथ अगाडि बढाउनुपर्छ। यसो भएन भने यो एउटा महामारीको रूपमा अगाडि जान्छ। राज्यका सबै अङ्ग चल्नुपर्ने हुन्छ।
यसलाई नियन्त्रण गर्न त हामीले सकेनौँ। अब सङ्क्रमित भइसकेपछि अस्पतालहरूमा उपचारको अवस्था चाहिँ साँच्चीकै सरकारले अथवा चाहिँ त्योसँग सम्बन्धित निकायहरूले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेका छन् अथवा उपचार गर्न सकिएको छ अहिले? जस्तो टेकुकै हालत हेर्ने हो भने 2400 छुट्याएकोमा 100 जना दिनहुँ बिरामी आउन थाल्यो भने हामी उनीहरूलाई कसरी उपचार गरौँला? अन्य अस्पतालहरू, निजी अस्पतालहरूको समन्वय अथवा अन्य हाम्रा थुप्रै अस्पतालहरू छन्, ती अस्पतालहरूमा समेत उपचार हुने अवस्थाको सिर्जना गर्नुपर्ने त सरकारकै दायित्व होला।
सरकारले र स्वास्थ्य मन्त्रालयले सबैलाई यो निर्देशन गर्नुपर्छ, समितिले पनि हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ।
समितिले पनि त्यो हेर्नुपर्छ होला।
र अब टेकु त के भयो भने केन्द्रीय एउटा रोग परीक्षण गर्ने खालको भएको हुनाले सरुवा रोगको सन्दर्भमा सबै त्यहाँ जाने हुनाले भिडभाड बेसी बढेको छ। उसले पनि अस्थायी रूपमा अब सेवा त्यहाँ सुरु गर्नुपर्छ। हामीसँग थोरै मात्रै बेड छ भनेर अब त्यो सुख पाइने स्थिति होइन। र अरू सबै निजी क्षेत्रमा रहेका, राज्यका मातहतका, जिल्लाको अब प्रदेशको मातहतमा रहेका र स्थानीय तहका सबै अस्पतालहरूमा यसको उपचार अब सुरु गर्नुपर्छ। राज्यले सबै ठाउँमा एकैचोटि निर्देशन गर्नुपर्छ र अनुगमन चाहिँ कडाई गर्नुपर्छ। जहाँ स्वास्थ्य क्षेत्रमा अब ढिलासुस्ती कहीँ कमी भएको छ भने
यति भन्दै गर्दा अहिले पनि त कहाँ समन्वय भएको छ र? निजी अस्पतालहरू छन्, निजी अस्पतालहरूको संस्था पनि छ, सरकारी अस्पतालहरू छ, त्यस्तै चिकित्सकहरूको आफ्नै संस्था छ, बेला बेलामा आन्दोलन पनि गर्नुहुन्छ, तर खोइ त यहाँ त समन्वय भए देखिएन। यो नियन्त्रणका लागि अरूले संस्थागत रूपमा पहल थाले त कतै देखिँदैन।
यसको रिजल्ट नआइपुगेको होला। समन्वयको काम सुरु भएको छ, मन्त्रालय स्वयं आफै स्वास्थ्य मन्त्रालयले गरेको छ, बीचमा महाशाखाले पनि त्यसको तयारी गरेको छ र प्रभावित भएका जिल्लाहरूमा अनुगमन गर्न जाने स्वास्थ्य मन्त्रालयको टोली पनि करिब गइसकेको छ र परीक्षणमा रहेका बिरामीहरूको उपचार केही निको भएर घर फर्किरहेका, बिरामीको सङ्ख्या केही बढिरहेको त्यो खालको स्थिति छ र केही केही ठाउँमा अलिअलि देखिएको त्यो नियन्त्रणमा पनि रहेको कुरा देखिन्छ। अब रिजल्ट चाहिँ छिटै आउँछ भन्ने लाग्छ र यसको तदारुकतामा अझै कमी छ भन्ने हामीले पनि महसुस गरेका छौँ।
हाम्रो बेला बेलामा यस्ता सङ्क्रमणहरू अनि महामारीहरू फैलन्छ नि, त्यो चाहिँ सफाइको कमीले भएको देखिन्छ प्रायः जसो चाहिँ। अनि यो राजनीतिक दलका नेताहरूलाई के आरोप लाग्छ भने दर्शन चाहिँ पढाइन्छ तर पानी उमालेर खानुपर्छ अथवा चाहिँ सफा राख्नुपर्छ घर आँगन भन्ने चाहिँ किन सिकाइँदैन भन्ने लाग्छ।
होइन, हामी त सिकाउँछौँ नि। अब अरू राजनीतिक दलले के गर्नुहुन्छ, हामीले हाम्रो पार्टी, हाम्रा कार्यकर्ताहरू, हाम्रा प्रशिक्षणहरू भेलाहरूमा साबुन पानीले हात दिनुपर्छ, उमालेर पानी खानुपर्छ, पानीको कारण पानी दूषित भयो भने धेरै प्रकारका रोग लाग्छन्। हामीले थोरै खर्चमा पानी तताएर उमालेर खान सक्छौँ, थोरै खर्चमा हामीले स्वास्थ्यलाई सफासुग्घर गर्न सक्छौँ, हामीले जहाँ तहीँ फोहोर फाल्नु हुँदैन भन्ने त आजकल पोलिटिकल पार्टीहरू, हाम्रो पार्टीले त भन्न थालेको छ। हाम्रो त स्वास्थ्य विभाग छ, विभागले
कोही होइन, विभाग त सबै पार्टीहरूमा छ, तर त्यसरी प्रशिक्षणै जसरी तपाईँहरू राजनीतिक प्रशिक्षण चलाउनुहुन्छ त्यसरी चलेको त देखिँदैन। यसरी गर्ने हो भने पनि यसले नियन्त्रण गर्न सक्थ्यो होला, केही हदसम्म त्यसो जानकारी गाउँ गाउँसम्म पुर्याउन सकिन्थ्यो होला, ती आम मानिसहरूलाई बुझाउन सकिन्थ्यो होला।
त्यो त यसो हो, हाम्रो पार्टीको प्रशिक्षणमा हजुर बस्ने अवसर नमिलेको कारणले त्यो हो। विभागहरूले हाम्रा विभिन्न विभाग हुन्छन्। उद्योग विभागले उद्योग स्थापना त्यसका सन्दर्भमा कुरा गर्छ, स्वास्थ्य विभागले स्वास्थ्यकै सन्दर्भमा उसको स्पेसल त्यसको पेपर प्रेजेन्टेसन गरेर हामीले अब भनौँ पानीको कारण के के रोग लाग्छ भन्ने सम्मका कुरा, सरुवा रोगहरू आज रोगको कारणले रोग लागेर अस्पताल गएर लाखौँ खर्च गर्नभन्दा रोग नलाग्न दिनको निम्ति हाम्रा उपायहरू खोजी गर्नुपर्छ। राजनीतिक पार्टीहरूले नै आफ्ना कार्यकर्ताहरूलाई त्यो सचेतनता अभियानमा अगाडि जानुपर्छ। हामी त भन्छौँ, अब नेपाल कम्युनिस्ट पार्टीको म एउटा कार्यकर्ता, त्यो पार्टीको एउटा सांसद, नवलपुर क्षेत्रको 2 नम्बर क्षेत्रको एउटा प्रतिनिधि, मैले पनि हाम्रा कार्यकर्ताहरू अभियानमा अब त्यो चिनमा लाग्नुपर्छ। यो डेंगु रोगकै नियन्त्रणको उपायमा सफासुग्घर गर्ने कुरामा पनि हाम्रा कार्यकर्ताहरू स्वास्थ्य क्षेत्रका झन्डाहरू बोकेर त्यो क्षेत्रमा लाग्नुपर्छ भन्ने लाग्छ। यो त कुनै एउटा दलको रोग होइन, यो त सबैलाई लाग्छ। त्यसबाट साझा यो समस्या हो, मुलुककै समस्या भएको हुनाले पोलिटिकल पार्टीहरूको भूमिका पनि यहाँ जरुरी छ। पार्टीहरूले आफूले।